के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर घरमै बसेर अनलाइन मार्फत इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही भदौ 3 गतेदेखि सुरु हुँदैछ। यही भदौ 3 गतेदेखि सुरु हुँदैछ। समय बिहान 5 बजेदेखि 6 बजेसम्म, बिहान 5 बजेदेखि 6 बजेसम्म। यदि तपाईहरु मसँग लाइभ जोडिएर यसरी घरमै बसेर एकदम जिरो लेभलबाट, मतलब एकदम बेसिकबाट सानो सानो कुराहरू पनि राम्रोसँग बुझी बुझी इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बरमा वाट्सएप म्यासेज गर्न सक्नुहुन्छ। मेरो नम्बर छ 9861244988। फोन गर्नुभयो भने फोन उठ्ने सम्भावना कम हुन्छ। वाट्सएपमा म्यासेज गर्नुभयो भने केही समयमा त्यसको रिप्लाई आउनेछ र क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईँहरूलाई वाट्सएपको मार्फतबाट नै दिनेछु। र यदि कोही साथीहरू स्पेसल क्लासहरू लिन चाहनुहुन्छ भने त्यो पनि हामीसँग अभाइलेबल छन्। तपाईँहरूले मलाई वाट्सएपको थ्रुबाट नै सम्पर्क गर्न सक्नुहुन्छ। स्पेसल क्लासेस मिन्स या त कुनै सिङ्गल क्लासहरू तपाईँ एक्लै पढ्न चाहनुहुन्छ भने पनि र तपाईँहरूको आफ्नै कुनै ग्रुप छ दुई चारजनाको भने पनि हामीले चाहिँ तपाईँलाई समय मिलाएर पढाइदिनेछौँ। त्यस कारणले वाट्सएपमा डिटेल्सको लागि वाट्सएपमा मलाई इन्फर्म गर्नुहोला है त। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा म तपाईँहरूलाई इभन दो र इभन इफको बारेमा सिकाउन गइरहेको छु। मैले यो इभन दोको बारेमा चाहिँ मैले पहिला पनि एउटा भिडियोमा सिकाएको छु। त्यहाँ चाहिँ मैले अल्दो अनि दो र इभन दो यो तिनवटाको बारेमा मैले सिकाएको थिएँ है। सो इभन दोको बारेमा मैले पहिला सिकाइसकेको छु। अब आजको भिडियोमा चाहिँ म इभन दो र इभन if बिच के फरक छ अनि यो इभन if चाहिँ फेरि के हो त हैन, सो यसबारेमा म तपाईँलाई डिटेलमा सिकाउन गइरहेको छु। अब इभन दो भनेको त अल्दो दो नै हो, अल्दो दो इभन दो, यसलाई एउटै सिचुएसनमा हामीले प्रयोग गर्न सक्छौँ। तर इभन दो र इभन if चाहिँ सुन्दाखेरि उस्तै सुनिन्छ क्या, उस्तै सुनिन्छ। त्यस कारणले गर्दा मान्छेहरूले बिगारेर युज गरिरहेका हुन्छन् है। सो आजको भिडियोमा म तपाईँलाई इभन दो के हो, इभन if के हो, यसलाई कसरी युज गर्ने र यो दुईटा बिचको फरक के हो, कसरी चिन्ने, कसरी छुट्याउने, यसबारेमा म डिटेलमा तपाईँहरूलाई धेरैभन्दा धेरै इक्जाम्पलको मद्दतबाट सिकाउन गइरहेको छु। मैले हरेक टपिकहरू सिकाइसकेपछि त्यसको डिटेलमा नै सिकाउने गर्छु, तपाईँलाई पक्कै पनि थाहा छ यो कुरा होइन। सो यो भिडियोलाई चाहिँ अन्तिम समय हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन। र यो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि सबैजनाले यो भिडियोलाई चाहिँ लाइक गर्न नभुल्नुहोला। ओके, अब हामी सुरु गरौँ। हाम्रो आजको टपिक छ इभन दो र इभन if. Okay, अब हाम्रो नेपाली दिमाग इभन दोको नेपाली के हुन्छ, इभन इफको नेपाली के हुन्छ भनेर सुरुमै हामी सोचिहाल्छौँ मनमा होइन। सो इभन दोलाई नेपालीमा सुन्दा यस्तो सुनिन्छ, हेर्नु, इभन दोको नेपाली डट डट भए तापनि, यानि यस्तो भए तापनि अथवा यसको बावजुद पनि, यसको बावजुद पनि यस्तो भयो, यस्तो भए तापनि यस्तो भयो भन्नलाई हामी इभन दो युज गर्छौँ है त। अब यो इभन दोले चाहिँ वास्तवमा के को कुरा गर्छ भने वास्तविक कुरा गर्छ कि fact, something that is true, जुन सत्य हो, फ्याक्ट हो, रियल सिचुएसन जुन फ्याक्ट हो नि त्यसलाई जनाउँछ यो इभन दोले। ओके, अनि इभन इफको चाहिँ अब नेपाली मिनिङ के हुन्छ त? इभन इफको नेपाली मिनिङ पनि यही आउँछ ल हेर्नु, यसो भए तापनि ल हेर्नु। अब तपाईँले यहाँ बुझ्नुपर्ने कुरा के छ भने दुवैको नेपाली त कहिलेकाहीँ उस्तै सुनिन्छ, माथि पनि भए तापनि तल पनि भए तापनि होइन। तर इभन इफभित्र एउटा इफ भन्ने शब्द छ, इफको अर्थ हुन्छ यदि है। त्यस कारणले काहीँ न काहीँ यसको मिनिङ के हुन्छ, यदि यस्तो भयो भने पनि यस्तो सेन्स आउँछ कि कहीँ न कहीँ हामीले अलिकति मिलाएर बुझ्दा यदि यस्तो भयो भने पनि भन्ने सेन्समा हामी यसलाई युज गर्छौँ। र यो चाहिँ हामी के हुन्छ भने एउटा चाहिँ सम्भावनाको लागि, सम्भावना छ, त्यो फ्याक्ट होइन, त्यो ट्रु होइन, फ्याक्ट होइन, त्यो सम्भावना हो, रियल सिचुएसन हो, सम्भावना हो अथवा कल्पना हो, समथिङ that is possible. अब कल्पना हो भने इमेजिनरी हुन्छ अर अनरियल हुन्छ, हुँदै नभएको कुरा कल्पना गर्ने पनि हुन्छ नि हाम्रो कुनै बेला होइन। दुवैको लागि हामी इभन if use गर्छौँ। त्यस कारणले तपाईँलाई मैले सिकाएको छु यो इफको बारेमा, if conditional सेन्टेन्समा, जसले भिडियो हेर्नु भएको छ भने हेर्नुहोस् होइन गएर। मैले यहाँनिर पोसिबल सिचुएसन भन्ने बित्तिकै यो हाम्रो फर्स्ट कन्डिसनलको याद आउँछ, यसलाई हामी फर्स्ट कन्डिसनल भन्छौँ। र इमेजिनरी सिचुएसन भन्ने बित्तिकै हामी यसलाई के भन्छौँ, सेकेन्ड कन्डिसनल भन्छौँ। ल हेर्नुहोस्, त्यस कारणले यो इभन इफलाई चाहिँ हामी फर्स्ट कन्डिसनल र सेकेन्ड कन्डिसनल दुवैमा प्रयोग गर्न सक्छौँ। यदि तपाईँले कन्डिसनल भनेको के हो थाहा छैन भने प्लिज पहिला त्यो भिडियो हेर्नु होला है प्लेलिस्टमा गएर। ओके, डिटेलमा बुझ्नुहुन्छ तपाईँहरूले है त। ल, अब यी दुई के हुन् त भन्दा यी दुवै इभन दो र इभन if दुवै वास्तवमा कन्जङ्सन हुन्, सेन्टेन्सलाई जोड्ने काम गर्छ। र यी दुईमा के कुरा मिल्छ भने, मिल्ने कुरा है, जे भए पनि फरक पर्दैन क्या, यस्तो भए तापनि यस्तो, यस्तो भए तापनि यस्तो, जे भए पनि फरक पर्दैन भन्ने सेन्स दुवैमा आउँछ। अब यहाँबाट यो कुरा बुझ्न अलिक गाह्रो हुन्छ, इक्जाम्पलबाट बुझिन्छ। मतलब यस्तो भए पनि रिजल्ट यही हुन्छ, चेन्ज हुने छैन भन्ने सेन्समा यो दुवैलाई हामी प्रयोग गर्छौँ है त। ल अब हामी इक्जाम्पलमा जाउँ, सजिलै यसलाई बुझ्न सकिन्छ, बिना इक्जाम्पल चाहिँ अलिकति बुझ्न गाह्रो हुन्छ यस्तो लेखेकोबाट मात्र है त। अब पहिला त स्ट्रक्चर हेरौँ। अब स्ट्रक्चर हेर्ने हो भने के हुन्छ, सुरुमा इभन दो आउँछ, इभन दो पछि कुनै एउटा सेन्टेन्स आउँछ र यो सेन्टेन्सले चाहिँ वास्तवमा के जनाउँछ, फ्याक्ट जनाउँछ, कुनै सत्य कुरा जनाउँछ है, साँच्चै नै भएको कुरा जनाउँछ। र पछाडि अर्को एउटा सेन्टेन्स आउँछ, subject, helping verb, main verb, object भएर होइन। अनि इभन if use भयो भने पहिला इभन if आउँछ, अनि यसमा पनि एउटा सेन्टेन्स आउँछ, तर यो सेन्टेन्सले चाहिँ के जनाउँछ भन्दा पोसिबल या त पोसिबल या त इमेजिनरी सिचुएसनलाई जनाउँछ है त। अनि त्यसपछि आउँछ पछाडि अर्को सेन्टेन्स। सो अब यही रुल्स अनुसार हामी यसको सेन्टेन्सहरू प्र्याक्टिस गर्छौँ है त। अब इक्जाम्पल हेरौँ। पहिला सुरु मैले इक्जाम्पलमा दुईवटा इङ्ग्लिस सेन्टेन्स लिएर आएको छु, त्यो इङ्ग्लिस सेन्टेन्सबाट यसको फरकलाई बुझौँ है त। पहिलो सेन्टेन्स के छ हेर्नु। पहिलो सेन्टेन्स छ, even though it was raining we went on a picnic. Even though it was raining we went on a picnic है। यसको अर्थ हुन्छ, इभन दोको अर्थ भए तापनि, it was रेनिङको अर्थ पानी परिरहेको थियो नि त होइन। It was raining यानि यो पास्टको कुरा भयो, पानी परिरहेको थियो, पानी परिरहेको भए तापनि we went on a picnic भनेको हामी पिकनिक गयौँ। अब यसको अर्थ के हो हेर्नु त, it means it was raining, यसको अर्थ पानी परिरहेको थियो, it was true fact, यो सत्य कुरा हो, यो ट्रु कुरा हो, पानी परिरहेको थियो, यो कुनै सम्भावनाको कुरा हो त होइन। हिजो मानौ हिजोको कुरा हो यो भने के हुन्छ, हिजो पानी परिरहेको थियो, तर पानी परिरहेको भए तापनि इभन दो हामी पिकनिक गयौँ, अथवा पानी परिरहेको थियो त्यसको बावजुद पनि हामी पिकनिक गयौँ क्या। ल यो पानी परिरहेको कुरा त फ्याक्ट हो नि, हो। यसरी फ्याक्ट कुरा जनाउनको लागि हामी इभन दोको युज गर्छौँ। यस्तो भए तापनि, पानी परिरहेको थियो तैपनि हामी पिकनिक गयौँ, यो केसमा हामी इभन दोलाई प्रयोग गर्छौँ। अब यसले कस्तो सेन्टेन्सलाई जोडिरहेछ, अब पानी परिरहेको थियो भने त हामी त पिकनिक जानु नपर्ने हो, अलि नमिल्दो सेन्टेन्स के, अलिक कन्ट्रास्टवाला सेन्टेन्सलाई जोड्छ यसले। नमिल्दो सेन्टेन्स भयो नि त, पानी पऱ्यो त पिकनिक नजानुपर्ने, तर पानी परिरहेको थियो त्यसको बावजुद पनि हामी पिकनिक गयौँ, फ्याक्ट हो, पानी परिरहेको थियो त्यो फ्याक्ट हो र हामी पिकनिक गयौँ। यस्तो केसमा हामी इभन दोको प्रयोग गर्छौँ। अब यही पानी पर्नेवाला सेन्टेन्समा इभन इफलाई कसरी युज गर्ने त्यो पनि हेरौँ है त। तल्लो सेन्टेन्समा छ, even if it rains we will go on a picnic. Even if it rains we will go on a picnic. ल अब मानौँ भोलि हाम्रो पिकनिक छ, भोलि हाम्रो पिकनिक जाने प्लानिङ छ। अब भोलि मौसम यसो हेर्दा भोलि अब पानी पर्न पनि सक्छ नपर्न पनि सक्छ नि, यो त पोसिबलको कुरा हो नि त। अब भोलि पानी पर्न पनि सक्छ नपर्न पनि सक्छ, तर यहाँ के छ, इभन if it rains भनेको के हो, यदि पानी पर्यो भने पनि। अब यो it rains यानि पानी पर्छ, अब पानी पर्ने कुरा त फ्याक्ट होइन नि त, 100% पर्छ भन्ने छैन नि त, यो त पर्न पनि सक्छ नपर्न पनि सक्छ, सम्भावनाको कुरा हो, पोसिबल छ, सिचुएसन पोसिबल छ होइन। अनि we will go on a picnic, अब भनेपछि पानी पर्यो भने पनि हामी पिकनिक जानेछौँ। यसको अर्थ के हुन्छ भने त, पानी पर्छ कि पर्दैन त थाहा छैन, अब पानी परेन भने त हामी यसै पिकनिक जान्छौँ, पानी पर्यो भने पनि हामी पिकनिक जान्छौँ। भनेपछि के हुन्छ, यो पानी पर्ने जुन कन्डिसन छ नि, यो पानी पर्ने कन्डिसन भयो भने पनि हामी जान्छौँ, भएन भने यसै जान्छौँ। भनेपछि कन्डिसन जस्तो भए तापनि, जस्तो भए पनि रिजल्ट चेन्ज हुनेवाला छैन, रिजल्ट त्यही हुनेवाला छ। यस्तो सिचुएसनमा हामी इभन इफको प्रयोग गर्छौँ। अब यसको अर्थ के हुन्छ हेर्नुहोस्, it means, यसको अर्थ हुन्छ it is possible, सम्भव छ, that it will rain, सम्भव छ कि पानी पर्छ। It might rain or it might not rain, क्या भनेको पानी पर्न पनि सक्छ पानी नपर्न पनि सक्छ, थाहा छैन, तर पानी परे पनि नपरे पनि हामी पिकनिक जाने हो, हामी पिकनिक जानेछौँ। पानी पर्ने कुराले हाम्रो पिकनिक जाने कामलाई बाधा गर्दैन, हामी जाने हो, त्यसलाई असर गर्दैन। यसरी यो सेन्स हो भने हामीले इभन इफको युज गर्नुपर्छ। ल हेर्नु, सुन्दाखेरि त दुवैको अर्थ उस्तै सुनिन्छ नि। Even though it was raining भनेको पानी परेको भए तापनि हामी पिकनिक गयौँ, यहाँ पनि भए तापनि। इभन if it rains भनेको पानी परे तापनि we will go on a picnic, हामी पिकनिक जानेछौँ। तर काहीँ न काहीँ यो इभन if बोलिसकेपछि यसमा चाहिँ नेपालीमा यदि आउँछ नि, त्यस्तै टाइपको आउँछ। यदि पानी पऱ्यो भने तापनि, पानी पऱ्यो भने पनि हामी पिकनिक जानेछौँ। अब पानी पर्ने सम्भावना छ, पर्न पनि सक्छ, नपर्न पनि सक्छ। यो कुनै काल्पनिक कुरा होइन, पोसिबल कुरा गरे हामीले है। यो फ्युचरको कुरा भयो। यो माथिको सेन्टेन्स के भयो? पास्टको कुरा भयो। तलको के भयो? फ्युचरको कुरा भयो। ओके, ल अब यस्तै अर्को पनि एउटा इक्जाम्पल हेरौँ। मल्टिपल इक्जाम्पलबाट बुझिन्छ यो कुराहरू। दोस्रो सेन्टेन्स छ, even though I know the truth, even though I know the truth I won't tell you. Even though I know the truth भनेको के हो? I know the truth यानि मलाई सत्य थाहा छ तैपनि, मलाई सत्य थाहा भए तापनि I won't tell you, म तिमीलाई भन्ने छैन। अब यहाँनिर जुन इभन दो पछाडि यो I know the truth छ नि, यो हो, यो चाहिँ फ्याक्ट हो। It means I know the truth, मतलब यसको मतलब मलाई सत्य थाहा छ, यो फ्याक्ट हो। मलाई सत्य थाहा छ भनेको मलाई फ्याक्ट हो, यो ट्रु हो, तर म तिमीलाई भन्दिनँ। सो मलाई सत्य कुरा थाहा भए तापनि म तिमीलाई भन्ने छैन, इभन दो यो होइन। तर अब तल के छ? Even if, even if use गर्दाखेरि त फ्याक्ट त भन्नु मिल्दैन। Even if I know the truth I won't tell you. Same sentence हेर्नुहोस्, माथि इभन दो छ, तल इभन if छ। यति बेला जुन इभन इफसँग यो I know the ट्रुथवाला सेन्टेन्स छ नि, यो फ्याक्ट होइन, मलाई सत्य थाहा छैन, होइन, थाहा छैन, तर मलाई भविष्यमा सत्य थाहा हुनसक्छ नि त, सम्भावनाको कुरा गरेँ होइन, यो चाहिँ यो सम्भावनाको कुरा गरेँ, मलाई सत्य थाहा छैन अहिले, तर यदि मलाई सत्य थाहा भयो भने पनि I won't tell you, म तिमीलाई भन्ने छैन। It means, यसको अर्थ हुन्छ I don't know the truth now, अहिले मलाई सत्य थाहा छैन, तर इभन दो लाउँदा के हुन्छ? I know the truth, मलाई सत्य थाहा छ भन्छ, यो हो फरक। But I might know or might not know the truth, अब मलाई सत्य के हो भन्ने कुरा थाहा हुनु पनि सक्छ, नहुनु पनि सक्छ फ्युचरमा, होइन। अब it is possible, सम्भव छ, थाहा हुनसक्छ, र मलाई यदि सत्य थाहा भयो भने पनि म तिमीलाई भन्ने छैन भने। इभन इफको अर्थ यदि यस्तो भयो भने पनि, यस्तो भए तापनि म तिमीलाई भन्ने छैन, यो हो डिफ्रेन्स। अब मलाई लाग्छ तपाईँले पक्कै पनि बुझ्नु भएको छ। मैले सकेसम्म बिस्तारै बिस्तारै एकदम बुझ्ने हिसाबले सिकाउन खोजिरहेको छु। अब तपाईँको बेसिक लेभलको ग्रामर त्यति राम्रो छैन भने फेरि तपाईँलाई बुझ्न गाह्रो पनि हुनसक्छ, होइन। सो सेन्टेन्सहरू बनाउन जान्ने चाहिँ हामी हुनुपर्छ यस्तो कुराहरू बुझ्नको लागि, बेसिकको नलेज राम्रो हुनुपर्छ है, यसरी बुझ्नु पऱ्यो। सो इभन दो र इभन इफमा के फरक भयो? दुवैको अर्थ नेपालीमा भए तापनि आउँछ, तर इभन इफको कहीँ न कहीँ यदि यस्तो भयो भने पनि भन्ने फिलिङ्स आउँछ। यो केसमा हामी इभन इफको प्रयोग गर्छौँ। ओके, अब तेस्रो सेन्टेन्सबाट जाउँ। अब चाहिँ इङ्ग्लिसमा हामी आफै भनौँ है। जस्तै म नर्भस भए तापनि मैले अन्तर्वार्तामा साँच्चै राम्रो गरेँ। अब यो सेन्टेन्स हाम्रो पास्टको कुरा हो है। मैले अन्तर्वार्तामा साँच्चै राम्रो गरेँ, सिम्पल पास्ट टेन्स। अब म नर्भस भए तापनि भन्नुको अर्थ के हो? म नर्भस थिएँ, यो के हो? म नर्भस भएको कुरा के हो? यो फ्याक्ट हो क्या, यो कुनै काल्पनिक कुरा, कुनै सम्भावनाको कुरा हो त? म नर्भस भएँ भने त होइन नि। म नर्भस थिएँ हिजो, मानौ हिजो मेरो इन्टरभ्यू थियो अथवा पास्टमा इन्टरभ्यू थियो, अनि म चाहिँ त्यो इन्टरभ्यूमा एकदम नर्भस थिएँ क्या, नर्भस थिएँ, यो फ्याक्ट हो, ट्रु हो यो कुरा। अब फ्याक्ट भएपछि के हुन्छ? इभन if हुन्छ कि इभन दो हुन्छ? गेस गर्नु त, इभन दो हुन्छ होइन। अनि मैले त्यसको बावजुद पनि मैले अन्तर्वार्तामा राम्रो गरेँ के। अब यसको इङ्ग्लिस के हुन्छ ल हेर्नु, इङ्ग्लिस बनाऊ। अब इभन दो लाउनु पऱ्यो, यहाँ के लाउनु पऱ्यो? Even though I was nervous, म नर्भस भए तापनि अब मैले अन्तर्वार्तामा साँच्चै राम्रो गरेँ। I really did well in the interview. I really did well in the interview. होइन, Even though I was nervous, म नर्भस थिएँ त्यसको बावजुद पनि मैले राम्रो गरेँ। म नर्भस थिएँ, यो त फ्याक्ट हो नि त, होइन? ल, यति बेला इभन दो, यहाँ तपाईँले इभन if हुन लाउन पाउनुहुन्न। यदि म नर्भस थिएँ भने पनि त्यस्तो हुँदैन, यो गलत हो। इभन if लाउनु भयो भने यो मिस्टेक हुन्छ। ओके, ल अर्कोमा जाऊँ। ल, उनी थाकेकी भए पनि काम गरिरहन्। उनी थाकेकी भए पनि उनले काम गरिरहन्, काम गरिरहन्, यो पास्टको कुरा होइन। यानि उनी थाकेकी थिइन् नि, उनी थाकेको कुरा त फ्याक्ट हो नि, उनी थाकेका थिइन्, तर त्यसको बावजुद पनि उनले काम गरिरहन्। क्या के रहेछ त यो फ्याक्ट रहेछ नि त, यहाँ पनि इभन दो। ओके, अब के हुन्छ, पहिला आफै इङ्ग्लिसमा बनाउनुहोस्। Even though she was tired. अब यो she was tired भन्ने पार्ट छ नि, यो फ्याक्ट हो क्या यो। उनी थाकेको भए पनि, यानि उनी थाकेकी थिइन्, तर पनि त्यसको बावजुद पनि उनले काम गरिरहन् भने के हुन्छ, she kept working. Keep plus V4 लाग्छ, काम गरिरहन् यस्तो बोल्नु पर्दाखेरि। Even though she was tired she kept working, उनले काम गरिरहन् थाकेकी भए तापनि। अब यहाँ अब थाक्ने पोसिबल यो कुनै फ्युचरको कुरा त होइन, पास्टको कुरा हो। सो पास्ट भएपछि यसमा हाम्रो इभन दो नै लाग्ने भयो। इभन इफले त के गर्छ, पोसिबल सिचुएसनको कुरा गर्छ अथवा इमेजिनरी कुरा गर्छ, होइन? पास्टको कुरा त मिलेन यसमा त। अर्को, कसैले सहयोग नगरे पनि म यो आफै गर्न सक्छु। अब यो सेन्टेन्स एउटा काम छ जुन गर्नुपर्ने छ है, अब म यो आफै गर्न सक्छु, यो चाहिँ हाम्रो मेन सेन्टेन्स हो। अनि कसैले सहयोग नगरे पनि, अब यसमा इभन दो लाउने कि इभन if लाउने कसरी थाहा पाउने हेर्नु। कसैले सहयोग नगरे पनि भन्नुको अर्थ के हो, यो कसैले सहयोग गर्न पनि सक्छ, कसैले सहयोग नगर्न पनि सक्छ। सो यो मैले इमेजिन गरेको कुरा हो, होइन? अथवा यो सहयोग गर्ने सम्भावना छ भने पनि ठिक छ, सहयोग गर्ने सम्भावना छैन भने पनि ठिक छ। कसैले सहयोग गरे भने मैले यो काम गर्न सकिहाल्छु, कसैले सहयोग नगरे पनि म यो काम आफै गर्न सक्छु भनेपछि केही फरक पर्नेवाला छैन भन्ने फिलिङ्स आउँछ क्या, है त। कसैले सहयोग गरे पनि नगरे पनि केही फरक पर्नेवाला छैन भने यति बेला के आउने भयो, इभन if आउने भयो, होइन? यदि कसैले सहयोग गरेन भने पनि म आफै गर्न सक्छु यो काम। यसमा कस्तो, यदि यस्तो भयो भने पनि भन्ने फिलिङ्स है। यहाँनिर यदि नलेखे पनि हामीले बुझ्नु पऱ्यो। सो यसको इङ्ग्लिस के हुन्छ, Even if no one helps me I can do it myself, I can do it myself. अब यो चाहिँ टोटल्ली कल्पना होइन, यो चाहिँ टोटल्ली कल्पना होइन, किनभने यो चाहिँ पोसिबल, कसैले सहयोग गर्ने सम्भावना त छ नि त, सहयोग गर्न पनि सक्छ नगर्न पनि सक्छ, यसमा सहयोग गर्ने सम्भावना छ क्या, यो पोसिबल सिचुएसन हो। इभन if पछि जुन यो आइरहेछ नि, कसैले पनि सहयोग नगर्ने कुरा, के यो फ्याक्ट हो त? होइन नि, यो फ्याक्ट होइन नि, कसैले पनि सहयोग गर्दैन भन्ने फ्याक्ट होइन नि, यो गर्न पनि सक्छ नगर्न पनि सक्छ, यो के हो, पोसिबल सिचुएसन हो। यो के हो, पोसिबल सिचुएसन। यसरी बुझ्नु पऱ्यो है त। सो के भन्नुभयो, even if no one helps me I can do it myself, यसरी गर्नु पऱ्यो। नेक्स्ट, मोबाइल महँगो भए पनि मैले त्यो किनेँ। अब मानौँ पास्टमा एक हप्ता अगाडि अथवा हिजो अस्तितिर म चाहिँ एउटा मोबाइल अब किन्न भनेर गएको थिएँ बजारमा, अनि एउटा मोबाइल हेरेँ, त्यो मोबाइल अब मलाई एकदम मन पऱ्यो कि, तर महँगो रहेछ क्या। भनेपछि महँगो भए पनि मैले किनेँ कि, भनेपछि मोबाइल महँगो भए पनि, यानि मोबाइल महँगो थियो, यो त फ्याक्ट हो नि त, मोबाइल महँगो थियो, फ्याक्ट हो, यो कुरा ट्रु हो, तर त्यसको बावजुद पनि मैले त्यो मोबाइल किनेँ। अब फ्याक्टको कुरा गरेपछि यहाँ त के लाउनु पऱ्यो, इभन दो लाउनु पऱ्यो। Even though the mobile was expensive, even though the mobile was expensive, मैले त्यो किनेँ, I bought it, मैले त्यो किनेँ। अब त्यसपछि यसमा इभन if लाउन मिल्दैन, even if the mobile was expensive भन्न मिल्दैन। ओके, यसरी बुझ्नु पर्यो। मोबाइल महँगो भए तापनि मैले त्यो किनेँ, मोबाइल महँगो थियो, यो फ्याक्ट हो नि त। फ्याक्ट कुरा गरिसकेपछि इभन if हुँदैन, इभन दो लाग्छ है। इभन इफमा चाहिँ या त सम्भावनाको कुरा हुनु पऱ्यो या त इमेजिनरीको कुरा हुनु पऱ्यो है, पुरै काल्पनिक कुरा हुनु पऱ्यो कि, टोटल्ली काल्पनिक, कल्पना गरेको। अर्को छ, ऊ ढिलो आयो भने, ऊ ढिलो आयो पनि भयो, जसरी ऊ ढिलो आयो भने पनि, ऊ ढिलो आयो भने पनि उसको प्रतीक्षा गर। यो सेन्टेन्स हेर्नुहोस्। अब ऊ ढिलो आयो भने पनि यो एउटा पाटो हो, उसको प्रतीक्षा गर यो अर्को पाटो हो। अब ऊ समयमै आइपुग्यो भने त यसै प्रतीक्षा गर्नु परेन होइन, तर यदि ऊ ढिलो आयो भने पनि उसको प्रतीक्षा गर के, थाहा छैन ऊ ढिलो आउन पनि सक्छ नआउन पनि सक्छ, यो सम्भावनाको कुरा हो है। यो ऊ ढिलो आउने भन्ने फ्याक्ट हो त, ऊ ढिलो आउँछ भन्ने फ्याक्ट हो त होइन नि, नआउन पनि सक्छ आउन पनि सक्छ, ढिलो हुन पनि सक्छ ढिलो नहुन पनि सक्छ, सम्भावनाको कुरा। सो यसमा लाग्छ इभन if. Okay, सम्भावना भनेपछि even if, even if he comes late, उसको प्रतीक्षा गर, वेट फर हिम। यो इम्पेरेटिभ सेन्टेन्सबाट बन्छ, V1बाट सुरु हुन्छ, wait for him. Even if he comes late wait for him. यदि ऊ ढिलो आयो भने पनि उसलाई चाहिँ प्रतीक्षा गर, उसलाई पर्ख भने है त। यसै हो, यो फ्युचरको कुरा हो, सो सम्भावना छ भन्नु खोजेँ है, सम्भावनाको कुरा गर्नु पऱ्यो यसमा है। अर्को छ, उनको श्रीमानले माफी मागेको भए पनि उनले माफ गरिनन्। उनको श्रीमानले माफी मागेको भए पनि उनले माफ गरिनन्। अब उनले माफ गरिनन् भनेपछि उनको श्रीमानले माफी मागेको रहेछ नि त। उनको श्रीमानले माफी मागेको कुरा के हो? यो फ्याक्ट कुरा हो, फ्याक्ट हो, यो मागेकै हो। र त्यसको बावजुद पनि उनले माफ गरिनन् के। अब माफी माग्दा पनि उनले माफ गरिनन् के, उनको श्रीमानले माफी माग्दा पनि उनले माफ गरिनन्। अब यो त फ्याक्ट कुरा हो, त्यही भएर के लाग्छ यसमा? Even though her husband, माफी माग्नुलाई इङ्ग्लिसमा के भन्छ? Apologize. So apologized. Even though her husband apologized, she माफ गरिन भने चाहिँ she didn't forgive. Even though her husband apologized, यसको अर्थ के हो? उनको श्रीमानले माफी मागे पनि उनले माफ गरिनन्, यानि उनको श्रीमानले माफी मागेका थिए, माफी मागेका थिए, तर पनि उनले माफ गरिनन्। फ्याक्ट कुरा हो नि त, फ्याक्ट कुरासँग जोडिने बित्तिकै इभन दो लाग्छ, इभन if हुँदैन है। अर्को हेर्नु, एकपटक असफल भए पनि सिक्न नछोड्नुहोस्। अब एकपटक असफल भयो भने अब गर्दै नगरिकन असफल हुन्छ भन्ने फिक्स छ त? छैन नि, यो त फ्याक्ट होइन। कुनै पनि काम गर्दा असफल हुने सम्भावना पनि हुन्छ। सो यो त पोसिबल हो, यो के हो? पोसिबिलिटी हो। अब पोसिबिलिटी भएपछि के हुन्छ? इभन if लाग्छ। यसलाई यसरी पनि बोल्न मिल्छ, यदि एकपटक असफल भयो भने पनि सिक्न नछोड्नुहोस् भने है। यदि एकपटक असफल हुनुभयो भने पनि सिक्न नछोड्नुहोस् भने। Even if you fail once, सम्भावना छ, फेल हुने सम्भावना छ, सिक्न नछोड्नुहोस्। Don't stop learning. कुनै पनि काम गर्न छोड्ने भन्दा हामी युज गर्छौँ stop plus before. Don't stop learning. Even if you fail once, don't stop learning. So हामीले सेन्टेन्स यसरी चिन्नुपर्छ है त। अब अर्कोमा जाउँ। अर्को छ, यदि उसले मलाई निम्तो गर्यो भने पनि म उसको बिहेमा जाने छैन। अब हेर्नु है, यदि उसले मलाई निम्तो गर्यो भने पनि म उसको बिहेमा जाने छैन। होइन त, यहाँ त बोल्दा नै यसरी यदि भनेर बोलेपछि यसै दिमागमा इफ आइहाल्छ होइन। ल, यसको अर्थ के हो? उसले मलाई बिहेमा निम्तो गर्यो भने पनि, अब गरेन भने त म यसै जान्न, बिहे गर्यो भने पनि म जान्न कि, बिहे उसले मलाई निम्तो गरे पनि नगरे पनि म जान्न कि।
निम्तो गरे पनि खासै फरक पर्नेवाला छैन के, म जान्न भने। अब यसमा उसले निम्तो गर्ने सम्भावना छ कि छैन? छ त, अब बिहे त हुनै छ हैन, सम्भावना छ, बिहे निम्तो गर्ने सम्भावना छ यहाँ, तर गऱ्यो भने पनि म जान्न भने है। यो पनि पोसिबल कुरा हो। सो यसमा लाग्छ इभन if। इभन if फ्युचरको कुरा हो, पोसिबल कुरालाई हामीले सिम्पल प्रेजेन्टमा बनाउँछौँ। यो मैले फर्स्ट कन्डिसनमा सिकाएको छु यो सबै कुराहरू। Even if he invites me, यदि उसले मलाई निम्तो गर्यो भने पनि म उसको बिहेमा जाने छैन। I won't go to his wedding भने पनि हुन्छ, I won't attend his wedding भने पनि हुन्छ है त। I won't attend his wedding. अब यही सेन्टेन्समा अब मानव उसले मलाई निम्तो दिएको थियो तर पनि म उसको बिहेमा गइनँ, अब उसको बिहे सिद्धिसक्यो, उसले मलाई निम्तो गरेको भए पनि, उसले मलाई निम्तो दिएको भए पनि म उसको बिहेमा गइनँ, उसले मलाई निम्तो गरेको थियो तर पनि म गइनँ, त्यसको बावजुद पनि गइनँ भने भए हो त्यो रियल हुन्थ्यो, त्यो ट्रु कुरा हुन्थ्यो, उसले मलाई निम्तो गरेको त फिक्स भन्ने हुन्थ्यो। तर यहाँ त उसले मलाई निम्तो गर्ने नगर्ने फिक्स छैन नि त, छैन नि त, सम्भावना मात्र हो नि त होइन। त्यही भएर यो हाम्रो इभेन if लाग्छ क्या है त। अर्को हेर्नु, यदि तिमी माफी माग्न चाहन्छौ भने पनि उनीहरूले तिमीलाई माफ गर्नेवाला छैनन्। यदि तिमी माफी माग्न चाहन्छौ भने पनि उनीहरूले तिमीलाई माफ गर्नेवाला छैनन्। तिमीले माफी मागेनौ भने त यसै माफ गर्दैनन्, तिमी माफी माग्न चाहन्छौ भने पनि उनीहरूले तिमीलाई माफ गर्नेवाला छैनन्। भने तिमीले माफी माग्न चाहेर पनि केही अर्थ छैन, उनीहरूले तिमीलाई माफ गर्दैनन्। यदि यस्तो भयो भने पनि यो हुँदैन कि रिजल्ट चेन्ज हुनेवाला छैन, रिजल्ट चेन्ज हुनेवाला छैन। माफी माग्न चाहे पनि माफी माग्न नचाहे पनि माफ गर्दैनन् उनीहरूले, केही हुनेवाला छैन भन्नुहोस् है। अब यो सेन्टेन्स त यसै दिमागले टिपि नै हाल्छ कि इभन if नै लाग्छ भनेर, यो पनि सम्भावनाको कुरा हो। तिमीले माफी माग्न चाहन्छौ वा चाहँदैनौ, सम्भावना हो नि त होइन। तर तिमीले माफी माग्न चाहे पनि नचाहे पनि उनीहरूले चाहिँ तिमीलाई माफ गर्नेवाला छैनन्। Even if you want to apologize, यदि तिमी माफी माग्न चाहन्छौ भने पनि अब उनीहरूले तिमीलाई माफ गर्नेवाला छैनन्, यस्तो गर्नेवाला छैनन् भने चाहिँ के हुन्छ? They are not going to forgive you, they are not going to forgive you, यसरी भन्नु पऱ्यो है त। यसरी यदि मसँग धेरै पैसा भएको भए पनि म घर किन्दिनँ थिएँ। अब यो सेन्टेन्स हेर्नु, यो सेन्टेन्सले टोटल्ली प्रेजेन्टको बारेमा कुरा गर्छ है। यदि मसँग धेरै पैसा भएको भए पनि म घर किन्दिनँ थिएँ रे। अब के मसँग धेरै पैसा छ त अहिले प्रेजेन्टमा? छ त? छैन। एकदम अनरियल कन्डिसन, एकदम इमेजिनरी कन्डिसन हेर्नु त। मसँग धेरै पैसा छैन, त्यही भएर मैले घर किन्ने कुरा भएन। तर यदि मसँग धेरै पैसा भएको भए पनि म घर किन्दिनँ थिएँ भनेपछि मसँग पैसा भएको भए पनि रिजल्ट त्यही हो क्या, घर किन्दिनँ थिएँ म। अहिले जे छ स्थिति त्यही हुन्थ्यो क्या मसँग पैसा भएको भए पनि। यस्तो खालको सेन्टेन्स, यहाँ त मसँग पैसा हुने सम्भावना त छैन अहिले प्रेजेन्टमा त, मसँग प्रेजेन्टमा पैसा छैन, धेरै पैसा। मैले कल्पना गरेँ क्या, भएको भए पनि म घर किन्दिनँ थिएँ। यो त कल्पना हो टोटल। प्रेजेन्टको बारेमा कल्पना गरेपछि यो हाम्रो सेकेन्ड कन्डिसनलमा पर्छ। यो केमा पर्छ हाम्रो? सेकेन्ड कन्डिसनल, यो हाम्रो सेकेन्ड कन्डिसनल। अब सेकेन्ड कन्डिसनल भएपछि के हुन्छ? सेकेन्ड कन्डिसनलमा के पढाएको छ हामीले? इफसँग सिम्पल पास्ट लाग्छ, अनि पछाडिपट्टि चाहिँ हाम्रो के आउँछ? मेन पार्टमा वुड प्लस V1 आउँछ। सिचुएसन अनुसार कहिलेकाहीँ कुड पनि आउन सक्छ। यो सिम्पल पास्ट लाग्छ यसमा, तर यो त कुनै पास्टको कुरा गरे होइन है, पास्टको बारेमा कुरा गरे होइन, प्रेजेन्टको बारेमा कुरा गरे, तर पनि सिम्पल पास्ट लाग्छ। अब ग्रामर पनि अजिब अजिब हुन्छ नियमहरू है। यो कुरा तपाईँले सेकेन्ड कन्डिसनलको भिडियोमा गएर हेर्नु होला पुरै है त। यसको इङ्ग्लिस के हुन्छ ल हेर्नु। यदि मसँग धेरै पैसा भएको भए पनि Even if I had a lot of money, even if I had a lot of money, यो माथिको एक्सप्लेनेसन है। यदि मसँग धेरै पैसा भएको भए तापनि म घर किन्दिनँ थिएँ। I would not buy a house. ल यो भन्छ। यसको अर्थ अहिले प्रेजेन्टमा मसँग धेरै पैसा छैन, सो मैले घर यसै किन्दिनँ, तर भएको भए पनि म किन्दिनँ थिएँ कि, यदि मसँग भएको भए पनि म किन्दिनँ थिएँ। So totally imaginary situation. Imaginary सिचुएसनमा पनि के हुन्छ, अब कमसेकम फ्युचरमा सम्भावना छ भन्ने सिचुएसन भए भए हामीले माथि पढाए जस्तो गर्थ्यौँ, सेन्टेन्स प्रेजेन्टमा बनाउँथ्यौँ। अब यसले त टोटल्ली प्रेजेन्टको कुरा गर्छ, यो कुनै फ्युचरको कुरा गरे होइन है। यसरी अब मैले भविष्यमा मसँग धेरै पैसा भयो भने पनि म घर किन्दिनँ भने होइन, त्यो भयो भने त भविष्यमा त मसँग पैसा हुनसक्छ नि, सम्भावना छ नि, तर अहिले प्रेजेन्टमा त मसँग पैसा छैन, अनि भएको भए पनि म किन्दिनँ थिएँ भनेपछि यो टोटल्ली इमेजिनरी, प्रेजेन्टको बारेमा इमेजिन गरेको टोटल्ली है। अब यो सेन्टेन्स बुझ्न चाहिँ तपाईँले if conditional sentence बुझ्या हुनुपर्छ, नत्र बुझिँदैन है। अर्कोमा जाऊँ। यदि ऊ धनी भएको भए पनि साधारण जीवन जिउँथ्यो। यदि ऊ धनी भएको भए पनि, के ऊ धनी हो त? अहिले के ऊ प्रेजेन्टमा धनी छ त? छैन। धनी नभए त उसले साधारण जीवनै जिरहेछ नि अहिले। तर धनी भएको भए पनि के कल्पना गरे के प्रेजेन्टमा ऊ धनी त छैन प्रेजेन्टमा, ऊ त गरिब हो, त्यही भएर उसले सामान्य जीवन जिउँछ। तर यदि ऊ धनी भएको भए पनि साधारण जीवनै जिउँथ्यो क्या उसले। धनी भएको भए पनि खासै फरक पर्दैन थियो कि, ऊ गरिब छ अहिले, त्यही भएर साधारण जीवन जिउँछ। तर धनी भएको भए पनि, यदि ऊ धनी भएको भए पनि, यो कन्डिसन भएको भए पनि उसले साधारण जीवनै जिउँथ्यो। भनेपछि के हुन्छ, धनी भएको भए चाहिँ उसले खतरा जीवन, एकदम स्ट्यान्डर्ड जीवन जिउँदैन थियो, सामान्य जीवनै जिउँथ्यो क्या ऊ। ऊ स्वभावै त्यस्तै छ उसको। यसरी भन्नु पऱ्यो भने त यहाँ त रिजल्ट त चेन्ज भएन नि त। धनी नहुँदा साधारण जीवन जिरहेछ अहिले, धनी भएको भए पनि साधारण जीवनै जिउँथ्यो उसले। धनी भए पनि खासै फरक पर्ने वाला छैन भने कि, यहाँ त खासै मतलब भएन त्यो कुराको। अब यो पनि टोटल्ली इमेजिन गरे हो। If, okay sorry, even if है, मैले माथि इभेन लेखिनँ कि क्या हो, ए लेखेँ, इभेन पनि लाउनु पऱ्यो हामीले, अहिले इभेन पनि पढिरहेको छौँ। So even if he were rich, if कन्डिसनलको second कन्डिसनलमा सबै सब्जेक्टमा हामीले वेयर लगाउँछौँ। हिमा फेरि वाज लाग्नुपर्ने, वेयर कहाँबाट आयो भन्ठान्नु होला। Even if he were rich comma उसले साधारण जीवन जिउँथ्यो। He would live a simple life. यसरी even if he were rich भनेको ऊ धनी भएको भए, तर ऊ धनी छैन। यो त के हो, यो त इमेजिनरी हो। यो के हो, यो इमेजिनरी हो। र यस्तो खालको सेकेन्ड कन्डिसनल लाग्ने खालको यो माथि 12 नम्बरको 13 नम्बरको, यसमा इभेन दो भन्ने हुँदैन, यसमा इभेन दो लाउनै मिल्दैन है, इभेन दोको सिचुएसन हुँदैन, यो इभेन इफकै सिचुएसन हो है त। अब आजको भिडियोको लास्ट सेन्टेन्स छ, हामी यदि विदेशमा बस्थ्यौँ भने पनि हामी घरमा नेपाली बोल्थ्यौँ। अब अहिले हामी नेपालमै छौँ क्या, हामी नेपालमै छौँ अनि हामी नेपाली नै बोल्छौँ होइन, हामी नेपाली नै बोल्छौँ, अफकोर्स हामी नेपालमा छौँ अहिले। अब कल्पना गरौँ न, अब कोही कोहीले त विदेशमा भयो त खतरा इङ्ग्लिस बोल्थ्यो होला है तिमीहरू भनेर कसैले भन्यो भने के भन्छौँ, यदि हामी चाहिँ विदेशमा बस्थ्यौँ भने पनि, यानि हामी त विदेशमा बस्दैनौँ अहिले, कल्पना गरे कि यदि हामी अहिले विदेशमा बस्ने भएको भए पनि हामी घरमा त नेपाली नै बोल्थ्यौँ नि, भनेपछि नेपालमा बस्दा नेपाली नै बोल्छौँ। अब विदेशमै बस्ने भएको भए पनि हामी घरमा त नेपाली नै बोल्थ्यौँ, काममा जाँदा बाहिर इङ्ग्लिस बोले पनि घरमा त हामी नेपाली नै बोल्थ्यौँ। भनेपछि विदेशमा बसे पनि यहाँ बसे पनि खासै हाम्रो नेपाली बोल्ने कुरा चाहिँ नि घरमा नेपाली बोल्ने कुरा चाहिँ सेमै रहन्थ्यो भने कि। त यो टोटल्ली इमेजिन कुरा, यो कुनै पोसिबल कुरा हो त? अब अहिले म यहाँ नेपालमा छु अनि म विदेशमा बस्ने भएको भए भनेर मैले कल्पना गर्ने होइन, कल्पना त हो नि, यो त रियल होइन। यसमा के हुन्छ अब, इभन if we अब प्रेजेन्ट भए पनि यसलाई पास्टमा बनाउनु पऱ्यो है। Even if we lived abroad comma हामी घरमा नेपाली नै बोल्थ्यौँ, के हुन्छ, we would speak Nepali at home. Even if we lived abroad We would speak Nepali at home. हामी घरमा चाहिँ नेपाली नै बोल्थ्यौँ। विदेशमै बस्ने भएको भए पनि नेपाली नै बोल्थ्यौँ, कल्पना गरे चाहिँ। अब अहिले त हामी नेपालमै छौँ, सो नेपाली नै बोल्छौँ यसै नै। तर विदेशमा बस्ने भएको भए पनि नेपाली नै बोल्थ्यौँ कि। सो त्यो रिजल्ट चाहिँ परिवर्तन हुनेवाला छैन। नेपालमा बसे पनि विदेशमा बसे पनि खासै केही फरक परेन कि, घरमा त इङ्ग्लिसै नेपाली नै बोलिन्छ भनेर। सो मलाई लाग्छ यति धेरै इक्जाम्पल दिइसकेपछि तपाईँहरूलाई यसबारेमा पक्कै पनि कम्प्लिट नलेज भयो भन्ने मैले विश्वास गरेको छु। अब इभन इफलाई त दुईवटा कन्डिसनमा युज गरिँदो रहेछ नि त, इभन इफलाई होइन। एउटा यो पोसिबल कुरा, फ्युचरमा पोसिबल हुने कुरा, फ्युचर पोसिबल कुरामा हामी फर्स्ट कन्डिसनल लगाउँदो रहेछौँ। अनि इमेजिनेरी भनेको के हो? अब यो त प्रेजेन्टको इमेजिनेरी, अब कुनै कुनै त फ्युचरको पनि इमेजिनेरी नै हुन्छ। यस्तोमा हामीले के गर्यौँ? सेकेन्ड कन्डिसनल युज गऱ्यौँ। तर इभन दोसँग के हुन्छ? Only first conditional, only first conditional. Okay, even इफसँग चाहिँ सेकेन्ड कन्डिसनल पनि लाग्छ, तर इभन दोसँग सेकेन्ड कन्डिसनल लाग्दैन है त। अब इभन दो र इभन इफको फरक पनि मैले धेरै इक्जाम्पलबाट, एउटै खालको इक्जाम्पलबाट पनि सिकाएँ, तपाईँले पक्कै पनि बुझ्नुभयो होला। इभन if, even though पछाडि जहिले पनि फ्याक्ट कुरा आउँछ, ट्रु कुरा आउँछ, तर इभन if पछि के हुन्छ? पोसिबल अथवा इमेजिनेरी कुरा आउँछ। बस कुरा यति है त। अब इक्जाम्पल त हेर्नु, हामीले प्रेजेन्टमा पनि बनाउँछौँ, पास्टमा पनि बनाउँछौँ, फ्युचरमा पनि बनाउँछौँ, जति पनि हामीले सेन्टेन्स बनाउन सक्छौँ यसलाई युज गरेर। हाम्रो राइटिङ र स्पिकिङ दुवै पोइन्ट अफ भ्यूले अत्यन्तै इम्पोर्टेन्ट छ यो टपिकहरू। सो यसलाई चाहिँ अझै धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु होला। भिडियो एकचोटि हेरेर राम्रोसँग कहिलेकाहीँ नबुझिन सक्छ, भिडियोलाई दोहोऱ्याएर हेर्नुहोस् अझै। ओके, दोहोऱ्याएर तेह्राएर हेर्नुहोस्, पक्कै पनि बुझ्नुहुन्छ। सो गाइज, आजको भिडियोमा मैले तपाईँहरूलाई इभन दो र इभन इफको बारेमा डिटेलमा सिकाएँ। सो यति जानिसकेपछि यसमा खासै बुझ्नुपर्ने अरू नयाँ कुराहरू केही छैनन्। तपाईँले मजाले यो कन्सेप्टलाई युज गरेर लेख्न बोल्न सक्नुहुन्छ। अब मलाई लाग्छ तपाईँहरूलाई आजको भिडियो पक्कै पनि एकदम युजफुल लागेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस नहोस्। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।